नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पब्लिक 4K television र पब्लिक 4K टेलिभिजनको हरेक हप्ताको बुधबार साँझ 6:15 बजे आउने कार्यक्रम सिने क्लब। सिने क्लब म सन्तोष बस्यालको साथमा यहाँहरू हेर्दै आइरहनु भएको छ र हामी सिने क्लबमा विशेष गरेर सिनेसँग सम्बन्धित विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। सिने वार्तालाई मात्रै पनि हामी स्थान दिइरहेका हुन्छौँ र सिनेमा सम्बन्धी विभिन्न गतिविधिहरूसँग सम्बन्धित रिपोर्टहरू पनि प्रस्तुत गर्ने गर्छौँ। आजको यो श्रृङ्खलामा भने विशेष गरेर गुरुङ फिल्मका बारेमा चर्चा परिचर्चा रहनेछ। गुरुङ फिल्म एसोसिएसन जिफान एउटा संस्था छ, त्यो संस्थाका बारेमा चर्चा परिचर्चा रहनेछ र यसका निमित्त यति बेला मसँगै हुनुहुन्छ गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष राजेश गुरुङज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार भाइ, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
दिनचर्या कसरी बितिरहेको छ, कसरी चलिरहेको छ?
यस्तै छ। अहिले हामी संस्थागत गतिविधिहरू अलिक बढाइराखेका छौँ। अब हाम्रो यो जिफानको 9औं राष्ट्रिय अधिवेशन पनि हुँदैछ। अनि चलचित्र दर्ता गर्ने अनि चाहिँ चलचित्रहरूलाई कसरी बजारमा चाहिँ लाने पनि भइरहेको छ। अनि मेरो पनि अस्ति एउटा मात्रै फिल्म सकेँ मैले, त्यसकै दौडनमा हिँडिराखेको छु।
हजुर,
यस्तै यस्तै छ।
अब महाधिवेशनको तयारीमा हुनुहुन्छ, फेरि दोहोरिने इच्छा छ या अब होइन नयाँ नेतृत्वलाई सुम्पिने इच्छा छ?
हजुर हजुर। होइन, म त अब पुस्तान्तरण गर्नुपर्छ भन्ने सोचमा छु। किनभने अब हामी मात्रै बस्यौँ भने, जस्तै अब हाम्रो संस्थापक माउचे गुरुङ हुनुहुन्थ्यो, त्यसपछि हाम्रो वेदबहादुर गुरुङ आउनुभयो होइन, त्यसपछि चाहिँ अब हाम्रो गिरिप्रसाद गुरुङ आउनुभयो, त्यसपछि भोजबहादुर गुरुङ आउनुभयो, त्यसपछि चाहिँ गुन्जबहादुर गुरुङ आउनुभयो, अहिले म आएँ। अब म पछि चाहिँ अब नयाँ फेरि नयाँलाई दिनुपर्छ भन्ने मेरो सोच हो। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ नेतृत्व पनि आवश्यक छ। किनभने अब मेरो काम त एक कार्यकाल गरिहालेँ, पुस्तान्तरण गर्नुपर्छ भन्ने सोचमा छु। त्यसले गर्दाखेरि चाहिँ
तपाईँको कार्यकालको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको लागि?
होइन राम्रो रह्यो। हो, होइन राम्रो रह्यो। हामी चाहिँ यति बेला हाम्रो साथीहरू, गुरुङ फिल्मको साथीहरू अलिक चलायमान भएको चाहिँ महसुस गरेँ।
ए
हुन त अब योभन्दा अगाडिको साथीहरूले पनि निकै राम्रो गर्नुभएको, तर यसमा चाहिँ हामीले विशेष गरेर जिफानसँग सम्बन्धित, चलचित्रसँग सम्बन्धित गतिविधिहरूलाई अलिक अगाडि बढायौँ।
ए
जस्तै पुरुषोत्तम प्रधानजीलाई ल्याएर चाहिँ हामीले क्यामेरा तथा लाइटको ट्रेनिङ गरायौँ। अनि चाहिँ त्यसपछि अनुप बरालसँग चाहिँ अभिनयको तालिमहरू गरायौँ। अनि जिफानसँग चाहिँ सम्बन्धित चलचित्रकर्मीहरूलाई चाहिँ एउटै घेरामा बाँध्नुपर्छ, छाता संस्था भइसकेपछि यसमा चाहिँ हामी एउटा ओत्लाउने ठाउँ हुनुपर्छ भनेर चाहिँ एउटा घरडी पनि किन्यौँ। अब हाम्रो गुन्जाजीको पालामा चाहिँ 6 आना किनेको थियौँ, त्यसपछि फेरि अहिले 6 आना थपेर 12 आनाको घरडी पनि किनेको छौँ।
ए
भनेपछि त हो हजुर, संस्थाको नाममा चाहिँ आइसकेको छ।
भनेको त्यो जिफान संस्थाको नाममा।
अब हामी त्यसलाई पनि अझै अगाडि बढाउने चाहिँ प्रयासमा छौँ।
हिजोको राजेश गुरुङ जति बेला तपाईँ नेतृत्वमा हुनुहुन्थेन त्यति बेलाको राजेश गुरुङ र अहिले नेतृत्वमा आइसकेपछि एउटा कार्यकाल, आफ्नो कार्यकाल अब सम्पन्न हुने घडीमा छ, फरक के पाउनुभयो?
हजुर हजुर। होइन, यस्तो रहेछ। जस्तै अब हिजो म त हुन त अब माउसे जी हुँदाखेरि उहाँ चाहिँ संस्थापक अध्यक्ष, म त संस्थापक सचिव चाहिँ थिएँ। म 2065 सालमा हाम्रो संस्था दर्ता भएको आधिकारिक रूपमा। त्यसपछि बिचमा म उपाध्यक्ष हुँदै कार्यवाहक अध्यक्षसम्म चाहिँ मैले काम गरेको हो। त्यसपछि मैले छोडेँ, त्यसपछि साथीहरू आउनुभयो। यो चाहिँ के रहेछ भने काम गर्दै जाने बेलामा काम गरौँ भन्ने चाहिँ हुँदो रहेछ। अझै थप्न पाए हुन्थ्यो, अथवा भनौँ अझै राम्रो काम गर्न पाए हुन्थ्यो, अझै राम्रो काम गरेर चाहिँ नयाँ पुस्ता होइन, काम चाहिँ अझै लम्ब्याउन पाए हुन्थ्यो, कार्यकाल होइन कि मतलब काम अझै लम्ब्याउन पाए हुन्थ्यो, काम अझै थप्न पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
ए भनेको कार्यकाल थप्न पाए हुन्थ्यो हो कि के? ए ए
किनभने काम हामी त काम गर्न आएको मान्छे हो नि त होइन। अब यो संस्थाबाट केही पनि पाइँदैन, आफ्नै खल्तीको खर्च गरेर चाहिँ हिँड्नुपर्ने अवस्थामा। तर चाहिँ कामहरू अझै राम्रोसँग, जस्तै चलचित्र गुरुङ चलचित्र क्षेत्रलाई अझै चलायमान गराउन पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। र हामीले के गरेका छौँ भने यो पटक हाम्रो कार्यकाल जम्मा 2 वर्षको थियो। यो मेरै कार्यकालदेखि चाहिँ मैले अर्को कार्यकालदेखि चाहिँ लागू हुने गरेर 3 वर्ष कार्यकाल चाहिँ विधान संशोधन गरेर 3 वर्ष कार्यकाल चाहिँ राखिदिएको छु।
ए ए
किनभने 2 वर्षलाई चाहिँ अलिक नपुग्दो रहेछ।
तपाईँले अब आउने नेतृत्वलाई भार त थप्नु भएन नि,
भार थपेको होइन, उहाँले चाहिँ अझै चाहिँ होइन, उहाँले चाहिँ मैले समयको भारभन्दा पनि अझै चाहिँ काम गर्ने क्षमतावान होस्, अथवा चाहिँ अझै राम्रो होस् होइन, उहाँको चाहिँ अब काम गर्ने इच्छा शक्ति नमरोस् भनेर चाहिँ उहाँले चाहिँ भार थपेको भन्दा पनि
समयको भार। ए त्यो त तपाईँ आफ्नै कार्यकालबाट पनि गर्न सक्नुहुन्थ्यो। अझै एक वर्ष थपेर तपाईँ आफैले नेतृत्व गरेर जिफानलाई चलाउन सक्नुहुन्थ्यो, त्यो सकिन्थेन र?
होइन सकिन्थ्यो। जस्तै अब मेरो यो गत वर्ष हाम्रो 17औँ चाहिँ साधारण सभा भएको बेलामा त्यहीँबाट चाहिँ हामीले थप्न सक्थ्यौँ। तर मैले होइन फेरि राजेश आफै चाहिँ अध्यक्ष हुनलाई यो गरेको होला भन्ने लाग्छ, अथवा चाहिँ त्यो अब्जस आउँछ भनेर मैले चाहिँ होइन हामी नथपौँ, हाम्रो कार्यकालमा नथपौँ, तर अर्को कार्यकालबाट चाहिँ यो लागू हुने गरेर हामीले त्यो चाहिँ गरेका छौँ।
ए तपाईँ जति बेला गुरुङ फिल्म एसोसिएसन जिफानमा आबद्ध हुनुभयो संस्थापक सचिवको रूपमा, त्यति बेलाको गुरुङ फिल्मको स्थिति र अहिले तपाईँ आफैले नेतृत्व गरेको संस्थाकै हैसियतमा कुराकानी गर्दाखेरि अहिलेको गुरुङ फिल्मको स्थिति चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। हजुर हजुर। होइन, फड्को धेरै मारेको छ। त्यति बेला चाहिँ हामी चाहिँ अलि त्यति बेला हामीले फिल्म बनाइरहँदाखेरि मोबाइल जस्तो युट्युबहरू थिएन, टेलिभिजनहरू पनि अब विशेष गरेर विशेष मान्छे घरमा हुन्थ्यो होइन, मोबाइल पनि कम मान्छेसँग हुन्थ्यो। अनि चाहिँ गुरुङ फिल्म हेर्नलाई चाहिँ अब एकदमै लालायित भएर गाउँ गाउँबाट चाहिँ आउनुहुन्थ्यो कि। अहिले चाहिँ केसम्म भएको छ भने अलि अल्छी हुनुभयो कि दर्शकहरू जस्तो चाहिँ लागेको छ। किनभने यो त युट्युबमा आइहाल्छ।
ए
जस्तै म उसमा गएँ, गत वर्ष म मनाङतिर गएको थिएँ, त्यति बेला हाम्रो पहिलाको साथीहरूले धेरै राम्रो फिल्म प्रदर्शन गर्नुभएको रहेछ त्यहाँ।
ए
त्यो हलहरूमा मान्छे एकदमै खचाखच भरिने अनि मान्छे धेरै हुने हुन्थ्यो अरे। अनि म जाने बेलामा चाहिँ अहिले त के गर्छ बाबु, अब हामीहरू सबै अब राम्रो मान्छेहरू सक्ने मान्छेहरू पुरै बजारतिर झरेका छन्, हामी बुढाबुढी मात्रै छौँ, त्यही पनि अब हलमा गएर हेर्नुभन्दा त युट्युबमा आएर भोलि चाहिँ मोबाइलमा बसेर हेर्छौँ भयो भनेर चाहिँ त्यो छ कि।
ए
तर चाहिँ के थिएन, हामी स्थापना जिफान स्थापना भइरहँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ एउटा लहर थियो, हामी भैलो पनि खेल्थ्यौँ होइन, हाम्रो साथीले बोलाउनुहुन्थ्यो त्यति बेला नायक नायिका भनेपछि अलिकति हुन त अहिले पनि चाहना चाहिँ छ, त्यति बेला चाहिँ अझै प्रत्यक्ष भेटेर आशीर्वाद दिने चाहिँ हुन्थ्यो, अत्यन्तै चाहिँ रमाइलो थियो। तर त्यो अलिकति घटेको जस्तो चाहिँ भएछ। तर अब अहिले चाहिँ हामीहरू अहिले चाहिँ त्यो नयाँ साथीहरूलाई खोइ के हो, अब संस्था चाहिँ छ भन्ने चाहिँ हुने, संस्थामा जानुपर्छ भन्ने चाहिँ हुने, तर अल्छी भइदिने कि। जस्तै मोबाइल न जोडिने त जोडिने, तर चाहिँ उहाँलाई अल्छी जस्तो लाग्ने हुन्छ नि त, म आउँछु अथवा चाहिँ भनौँ म यो काम गरिरहेको चाहिँ अल्छी के, त्यो मोबाइलले चाहिँ ढाँट्ने।
ए भनेको संस्थासँग नजोडिने। ए तपाईँले भन्न खोज्नुभएको गुरुङ फिल्मको स्थिति पहिले जस्तो अहिले छैन भन्न खोज्नुभयो?
त्यो जुन किसिमले हलखचाखच भएर चाहिँ त्यति बेला आफ्नो भावनात्मक हिसाबले चाहिँ दर्शकहरू आउनुहुन्थ्यो नि, त्यो अलिक कम भएको छ। तर अब चाहिँ फेरि हामीलाई मलाई चाहिँ के चाहिँ राम्रो लागेको छ भने पहिला हामी एउटा आफ्नो भाइचारा सम्बन्ध भनौँ न, आफ्नो चाहिँ भान्जी अथवा चाहिँ छोरा छोरीलाई नायक बनाऊ नायिका बनाऊ भन्ने चाहिँ एउटा किसिमको थियो नि, अहिले त्यो चाहिँ छैन। अहिले चाहिँ फिल्म खेल्न लागि केही न केही कुनै न कुनै चाहिँ ठाउँबाट अभिनय गरेर ट्रेनिङ गरेर आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो भान चाहिँ परेको छ।
भनेको गुरुङ समुदायभित्र त्यो छ, आर्टिस्टभित्र।
समुदायभित्र त्यो चाहिँ त्यो एउटा आर्टिस्टभित्र त्यो भइसकेको छ।
ए
जस्तै अब अस्ति हाम्रो कुरै गर्ने सुरजजी हुनुहुन्छ, सुरजजी चाहिँ अभिनय तालिम गरेर आउनुभएको, उहाँको अभिनय हेरेर अब होइन अभिनय चाहिँ सिक्नु पर्दो रहेछ भन्ने चाहिँ भएको छ।
ए
त्यो चाहिँ मैले त्यो के भन्छ परिवर्तन त्यो चाहिँ देखाएको छु।
किन घटिरहेका होलान् दर्शक चाहिँ गुरुङ फिल्ममा चाहिँ, के लाग्छ तपाईँलाई?
मैले अघि पनि भने यो हाम्रो पहिला जुन आफ्नो आफन्तहरू भन्ने थिए नि, या इच्छाएर चाहिँ फिल्ममा आउनुहुने उहाँहरू चाहिँ जुन किसिमले गड गिफ्टेड हुनुहुन्थ्यो होइन, त्योलाई पनि अझै माझेर चाहिँ कला क्षेत्रमा आउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई त्यो बोध चाहिँ थिएन कि पहिला चाहिँ।
ए ए
म मेरो यतिको ज्यान छ, म चाहिँ हिरो खेल्छु, मेरो यतिको ज्यान छ, म हिरोइन खेल्छु भन्ने चाहिँ हुन्थ्यो होइन।
ए
तर राम्रो पनि अत्यन्त राम्रो गरौँ त्यति बेला त्यो दशक उहाँहरूले धानिदिनु भएकै हो, 2-3 दशक चाहिँ उहाँहरूले धान्नुभयो।
ए
तर अब चाहिँ अबको नयाँ पिँढीलाई चाहिँ त्यो त्यसरी नचल्दो रहेछ भन्ने चाहिँ भान भएको छ कि।
भनेको दर्शक चाहिँ अब कलाकारको अभिनय हेरेर कन्टेन्टका आधारमा मात्रै आउनु हुने भयो होइन?
दर्शक त्यो भएर मात्रै अब त्यो हो, त्यो परिवर्तन चाहिँ छ, त्यो चाहिँ मैले त्यो महसुस गरेको छु।
ए
हजुर,
अब नयाँ पुस्ताको आकर्षण चाहिँ कस्तो पाउनुहुन्छ यहाँले गुरुङ फिल्ममा चाहिँ, गुरुङ चलचित्रमा अभिनयका हिसाबले, संस्थागत हिसाबले नयाँ पुस्ताको आकर्षण कस्तो छ?
नयाँ पुस्ताले अब हामी आफै पनि अलिकति गुरुङ फिल्महरू पनि अलिक कमर्सियल गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू हाम्रो फिल्म मेकर साथीहरूले चाहिँ भाषालाई भन्दा पनि वेशभूषा र त्यो कन्टेन्ट चाहिँ गुरुङकै बनाउने, तर भाषा चाहिँ नेपालीमा हालिदिने होइन।
ए
किन भन्दाखेरि चाहिँ अब बुझ्नुहुन्न हाम्रो दर्शकहरूले, त्यसले गर्दाखेरि चाहिँ सांस्कृतिक हिसाबले हाम्रो कुराहरू झल्किरहेको हुन्छ भनेर चाहिँ हामीहरू भन्छौँ, भाषा पनि चाहियो भन्छौँ होइन।
भाषा पनि चाहियो।
गुरुङ फिल्म भने त गुरुङै गरौँ न, किन चाहिँ नेपाली फिल्महरू त निर्बाध रूपमा चाहिँ बजारमा चलिरहेकै छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले नयाँलाई तानौँ भन्दाखेरि चाहिँ अब भाषा चाहिँ नेपाली राखेर त नयाँलाई तानौँ न भन्ने चाहिँ एक किसिमको जोड चाहिँ छ।
भनेको भाषा हराउँदै गएको हो कि भन्ने भान भएको छ?
हराउँदै हो, त्यो भान हामीलाई भइराखेको छ। नयाँलाई तान्दाखेरि त अब हुन त हामी नेपालीहरूले कोरियन फिल्महरू हेर्छौँ, जापानिज फिल्महरू हेर्छौँ, त्यहाँ त भाषा त बुझ्दैनौँ, फेरि पनि त कन्टेन्टले हामीलाई मजासँग बाँधिराखेको हुन्छ। हामी त्यो गरौँ भन्छौँ, फेरि त खोइ सकेकै नसकेको हामी अन्यलमै छ। तर नयाँले पनि अलिकति उत्सुकता जागरुक चाहिँ छन् साथीहरू, नयाँ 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 हाम्रै भाइ छोराहरू होइन, उनीहरूले पनि गुरुङ फिल्म हेर्नुपर्छ भनेर चाहिँ हलसम्म चाहिँ आउँछन्।
तपाईँले प्राथमिकता चाहिँ बढी चाहिँ गुरुङ भाषामा आधारित सिनेमालाई दिइरहनु भएको छ कि नेपाली भाषामा गुरुङ संस्कृतिमा आधारित सिनेमालाई दिइरहनु भएको छ?
दुईवटा छ हाम्रो, एउटा चाहिँ गुरुङ भाषा, नितान्त गुरुङ भाषा संस्कार संस्कृति भएको चलचित्रलाई चाहिँ हामीले संस्थाले एक किसिम प्रमोसन अर्कै तरिकाले गर्छौँ। जस्तै अब संस्थागत रूपमा दर्ता गर्ने बेला पनि त्यसको न्यूनतम शुल्कमा चाहिँ गर्ने गर्छौँ। अनि नेपाली हो भने त्यसलाई चाहिँ फेरि नेपाली भाषा छ, रहनसहन चाहिँ नेपाली हो भने उहाँलाई चाहिँ अर्को किसिमले गर्छौँ। तर हामीले सकेसम्म चाहिँ हाम्रो गुरुङ फिल्म भनेकै हाम्रो भाषा संस्कार संस्कृति सम्वर्धन गर्नु, प्रवर्धन गर्नु नै हो। सकेसम्म चाहिँ गुरुङ भाषामै होस्, संस्कार संस्कृतिमै गुरुङमै होस्, होइन? हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति हामी आफै प्रवर्धन गर्नुपर्छ नि भन्ने चाहिँ हामीलाई लाग्दो रहेछ। हामी चाहिँ गुरुङ भाषा नै हुनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई, त्यो प्रयासमा पनि छौँ हामी।
ए, नेपाली चलचित्र क्षेत्रमा हेरिरहँदाखेरि के देखिन्छ भने फ्याक्टर देखिन्छ कलाकारहरूमा, गुटबन्दी पनि देखिन्छ होइन?
हजुर हजुर
राजनीतिमा गुटबन्दी हुन्छ, कलाकारमा पनि देखिन्छ त्यो।
हजुर,
गुरुङ चलचित्रमा गुरुङ समुदायको यो तपाईँकै संस्थाभित्र त्यो खालको गुटबन्दी छ या छैन?
त्यो हामीमा छैन। हामी चाहिँ एकदमै भाइचारा सम्बन्ध छ। जस्तै अब साँच्ची भन्नुपर्दाखेरि हाम्रो पुरानो फिल्म मेकरहरू काठमाडौँमा प्रितमजीहरू हुनुहुन्छ, महेशजीहरू हुनुहुन्छ, पोखरामा हाम्रो वेदबहादुर, माननीय वेदबहादुरजीहरू हुनुहुन्छ, हाम्रो चाहिँ स्वर्गीय लोकबहादुर गुरु बित्नुभयो, मिन डाँफेको चाहिँ मिन बाजे उहाँहरू हुनुहुन्थ्यो। अनि चाहिँ अहिले नयाँ चाहिँ हाम्रो साथीहरू चाहिँ माउसीजीहरू हुनुहुन्छ। हामी त सँगै चिया खाएर फिल्म सम्बन्धी गतिविधिहरूको बारेमा छलफल गरेर आउँछौँ, एउटा स्क्रिप्टको बारेमा छलफल गरेर आउँछौँ, एकले अर्को कसरी सपोर्ट गर्ने, कुन कसरी सपोर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो छलफल गरेर आउँछौँ।
भनेको गुरुङ फिल्ममा राजनीति हुँदैन, संस्थामा पनि राजनीति छैन।
त्यो छैन, छैन, अहिलेसम्म छैन, संस्थामा छैन, संस्थामा राजनीति पनि छैन।
तर योभन्दा अगाडिको अधिवेशनमा देखिन्थ्यो, लामो समयसम्म तपाईँहरू झगडा गर्नुहुन्थ्यो, त्यसपछि बल्ल मिल्थ्यो।
होइन, त्यो होइन, त्यो यस्तो छ, त्यो संस्थागत रूपमा चाहिँ संस्था नेतृत्व गर्ने बेलामा म गर्छु भनेर आउँदाखेरि एक किसिमले त्यो राजनीतिकरण देखियो होला, तर त्यो वास्तवमा राजनीतिकरण त्यो होइन। त्यो कुनै चाहिँ राजनीतिक दलले पठाएको, नियुक्ति गरेर पठाएको, त मेरो मान्छे हुनुपर्छ, मेरो मान्छे त कङ्ग्रेसको मान्छे, त एमालेको मान्छे, त माओवादीको मान्छे, त्यो होइन।
त कङ्ग्रेसको मान्छे, त एमालेको मान्छे, त रासोपाको मान्छे, त माओवादीको मान्छे
तर चाहिँ संस्था पालै पालै नेतृत्व गरौँ त भन्ने बेलामा चाहिँ त्यो किसिमको कन्फ्लिक्ट देख्नुभयो होला, तर वास्तवमा त्यो चाहिँ होइन। फेरि त्यो राजनीतिकरण चाहिँ पटक्कै होइन, त्यसलाई चाहिँ त्यो रूपमा नलिनु होला।
भनेको गुरुङ फिल्ममा जिफानभित्र राजनीतिकरण कहीँ पनि छैन।
राजनीतिकरण छैन, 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 देखिँदैन, छँदै नै छैन।
हिजो थियो भने पनि आज अब राजेश गुरुङको पालादेखि हट्यो, त्यसरी बुझ्न सकिन्छ?
हिजो थियो जस्तो पनि मलाई लाग्दैन, किनभने मैले संस्थापक सचिव म हुँ, त्यसपछि चाहिँ प्रथम उपाध्यक्ष भएर काम गरेँ, अनि चाहिँ मैले कार्यवाहक अध्यक्ष भएर काम गरेँ। त्यो भित्र त्यतिसम्म आइरहँदाखेरि चाहिँ मलाई राजनीतिको कतै गन्ध आएन संस्थामा। त्यो र नयाँ नेतृत्वलाई म दिँदैछु अब।
तपाईँले गन्ध पचाउनु भएको हो कि?
होइन, म त सिधा बोल्ने मान्छे हो नि, गन्ध त पचाउनु भन्दा पनि गन्धै आएन मलाई, त्यस्तो कतै केही पनि भएन। अरू साथीहरूले चाहिँ त्यो नाना थरी कुराहरू उहाँहरूले चाहिँ उहाँहरूको तजबिजले त्यति नै भ्याए, त्यति बोल्नुभयो होला, तर मलाई चाहिँ त्यो आभास भएन।
ए।
राजनीतिकरण भयो अथवा चाहिँ यो पार्टीले पठायो यसलाई चाहिँ यो पुस गर्यो, मलाई त्यो लागेन। त्यो नहोस् पनि, यो संस्थाभित्र हामी चाहिँ मिलेर बस्ने एउटा संस्थाभित्र चाहिँ त्यस्तो नहोस्, किनभने यो कसैले हामीलाई कुनै राजनीतिक दलले हामीलाई चाहिँ त्यो के भन्छ संस्थालाई यो गरिदिने पनि होइन, होइन। तर चाहिँ संस्थाभित्र राजनीतिकरण नहोस् र हामी सँगै सधैँभरि गुरुङ चलचित्रकर्मीहरू छाता संस्थाको रूपमा जिफानलाई मानिसकेपछि त्यो साथै संस्थाभित्र सबै मिलेर बस्न सकौँ, मेरो अपेक्षा पनि त्यही छ, आशा पनि त्यही हो।
जिफानले कलाकारका लागि वास्तविक रूपमा गरेको चाहिँ के छ? के के गरेको छ?
अनि यस्तो छ कला
तपाईँको नेतृत्वमा के के काम भए? अघि केही सीमित त तपाईँले भनिसक्नु भएको छ।
हो, जस्तै जिफानले कलाकारको लागि आवश्यक पर्ने तालिमहरू उपलब्ध गराउने नेपाल सरकारबाट हुन्छ अथवा चाहिँ विभिन्न निकायबाट चाहिँ केही राहत के अरे रकमहरू लिएर आउने अनि चाहिँ दक्ष बनाउने भनौँ न, जनशक्ति उत्पादन गर्ने चलचित्रको लागि कुन कुन विधाको लागि, जस्तै अब चलचित्र विकास बोर्डले पनि गरिराखेकै छ, हामी त्यहाँ पनि मान्छेहरू पठाउँ ड्रोन, त्यहाँनिर चाहिँ मेकअपको तालिम अथवा चाहिँ ड्रोनको तालिम, एडिटिङ, कलरिस्ट सबै कुराहरू चाहिँ विकास बोर्डले पनि दिइराखेको छ। तर त्यहाँ जान नसकेकोलाई हामीले चाहिँ संस्थामै आएर त्यो चाहिँ गराउँछौँ। जस्तै पहिला पनि हामीले धेरै पटक चाहिँ स्क्रिप्ट राइटिङ ट्रेनिङ गरायौँ, किनभने हामी आफै स्क्रिप्ट लेख्न सक्ने नभए पनि स्क्रिप्ट बुझ्ने चाहिँ हुनुपर्छ भन्ने हेतुले चाहिँ त्यो गऱ्यौँ।
ए।
जस्तै अब एकचोटि मेक्सिको साथी एन्थीले कोइन्डो भन्ने उहाँसँग पनि स्क्रिप्ट राइटर ट्रेनिङ लियौँ, नवीन सुब्बासँग लियौँ, अनि हामी चाहिँ अब दिपेन्द्र थुलुङदेखि लिएर धेरैजनासँग चाहिँ स्क्रिप्ट राइटिङ तालिम पनि लियौँ, डिरेक्सन तालिम पनि लियौँ। अनि अहिले आएर चाहिँ अब अनुप बरालजीसँग चाहिँ अनुप दाईसँग चाहिँ अभिनय तालिम पनि लियौँ, होइन। हामी चाहिँ कसरी हुन्छ चलचित्रकर्मीहरूलाई आफूले बुझ्नेसम्म चाहिँ बनाउनुपर्छ है, बन्नुपर्छ भन्ने हिसाबले त्यो तालिमहरू उपलब्ध गराउँछौँ।
तपाईँले तालिम दिइरहनु भएको छ, कलाकारले तालिम लिइरहनु भएको छ, तर बजारमा यसो हेर्दाखेरि नयाँ कलाकार उत्पादन भयो जस्तो देखिँदैन, नयाँ प्राविधिक आए जस्तो देखिँदैन।
हजुर,
गुरुङ फिल्म पनि खासै निर्माण भएको जस्तो देखिँदैन। अर्को कुरा चाहिँ गुरुङ फिल्म पहिला जस्तो च्यारिटी बेसिसमा आधारित थियो, त्यही च्यारिटी बेसिसमा आज पनि छ।
हो, त्यो म स्वीकार्छु।
यो किन भएको होला? तपाईँले यत्रो कार्यक्रम गरिरहनु भएको छ, जिफानले यत्रो तालिम दिइरहेको छ, यतिका धेरै कार्यक्रमहरू भएका छन्, तर उपलब्धि के छ?
हो हजुर, हामी पुराना पुस्ताहरू, हाम्रै साथीहरू त कोही अब पैसा कमाउन विदेशतिर लाग्नु भएको छ, कोही केही केही साथीहरू, तर यहाँ रहेको साथीहरू हामी बचे कुचेका केही साथीहरू छौँ। हामीहरू निरन्तर यही फिल्डमै छौँ। जस्तै मैले अघि नाम लिएँ प्रितमजी, उहाँ 50औँ फिल्म बनाइसक्नु भएको छ। माउसे गुरुङ चाहिँ मूलधारको फिल्ममा गइसक्नु भएको छ। हाम्रो वेदबहादुर श्याम उहाँ पनि मूलधारमा जाँदै हुनुहुन्छ। हामीहरू बचेकोहरूले चाहिँ बनाइराखेका छौँ, नयाँहरू पनि आइरहनु भएको छ। मलाई जस्तै अब अस्ति साथीहरूले च्योना फिल्म बनाउनु भयो, उहाँ नितान्त उहाँहरू नयाँ हुनुहुन्छ। जस्तै खुशबहादुरजी हुनुहुन्छ, उहाँहरूले अब निरन्तर फिल्म दिइरहनु भएको छ। जस्तै जनकजी, उहाँको वनफुल पनि अब प्रदर्शन हुँदैछ होइन। जस्तै मैले लाउरेसी अस्ति भर्खर निर्माण गरेँ, त्यसमा पनि मैले नयाँ कलाकार प्राविधिकहरूलाई चाहिँ स्थान दिएको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो चलचित्र निर्माणको क्रम अथवा चाहिँ बजार विस्तारको क्रम हामीहरू चाहिँ त्यसलाई अगाडि बढाइराखेकै छौँ।
तर बजार विस्तारमा आम जनमानसले, गुरुङ समुदायभित्र त तपाईँहरूले देखाउने नै हुनुभयो, आम जनमानसले तपाईँकै भाषालाई, तपाईँकै भाषामा आधारित सिनेमालाई, तपाईँकै संस्कारलाई हलमा हेर्न पाउने कहिले?
हो, हामी यो कुराको लडाइँमै छौँ। अब जस्तै पहिला पनि हाम्रो नवीन सुब्बा दाईसँगै हामी धेरै कामहरू पनि गऱ्यौँ। उहाँहरूले चलचित्र हाम्रो चाहिँ सेन्सर गर्ने ठाउँमा हाम्रो भाषा बुझ्ने हुँदैन, हाम्रो चाहिँ संस्कृति बुझ्ने हुँदैन, सेन्सर पनि नगरौँ भनेर त्यस जबसम्म हाम्रो सेन्सरमा चाहिँ हाम्रो सेन्सर गर्ने मान्छे हाम्रो भाषालाई संस्कृतिलाई बुझ्दैन तबसम्म सेन्सर नगरौँ भनेर हामी त्यो पनि अभियानमा रह्यौँ। पछि चाहिँ त्यसलाई हामीले के भन्छ सेन्सरमा लगेर गर्नुपर्छ भनेर चाहिँ राज्यलाई पनि हामीले एउटा राज्यको एउटा निकाय भएपछि हामीले चाहिँ छल्नु हुँदैन भनेर हामी सेन्सर गरेरै गयौँ। तर हाम्रो कन्टेन्टहरू बजारमा चाहिँ जस्तै डिसिएनबाट तुरुन्तै बिकिहाल्ने अवस्था नरहेछ होइन।
ए
जस्तै गुरुङ भाषाको फिल्महरू मैले अघि नै भने हामीहरू चाहिँ सिक्दै रहेछौँ कि भन्दाखेरि त 30 वर्ष भएछ। फेरि गुरुङ फिल्म 2052 सालदेखि गुरुङ फिल्म निर्माण भएको 30 वर्ष भइसक्यो। 30 वर्षसम्म पनि सिक्दैछौँ भन्दाखेरि त लाज पनि मान्नुपर्ने होला। तर हामीहरू चाहिँ नयाँ नयाँ उत्पादन गर्दै गर्दाखेरि चाहिँ त्यो पुरानोहरू विस्थापित हुँदै जाने, नयाँ नयाँ उत्पादन गर्दाखेरि चाहिँ उहाँहरू त्यति चाख दिएर पनि नगरेको देखियो। त्यसले गर्दाखेरि हाम्रो त बजारमा कन्टेन्ट बिक्नु पऱ्यो नि त होइन। कन्टेन्ट राम्रो नभएर हो कि अथवा चाहिँ कलाकार राम्रो नभएर हो कि अथवा चाहिँ डिसिएनलाई चाहिँ के भन्छ हामीले चाहिँ त्यो डिजिटल के भन्छ यो नेपाल भरि प्रदर्शन गर्नलाई चाहिँ डिजिटल प्लेटफर्मको लागि उहाँहरू चाहिँ उहाँहरूसँग समन्वय गर्न नसकेको हो कि यो बाटो हामीले अब माउसे गुरुङबाट अथवा चाहिँ रामबाबु गुरुङबाट हामीले चाहिँ यो बाटो अवलम्बन गर्ने सिक्न चाहिँ प्रयास गरिराखेका छौँ।
डिजिटल प्लेटफर्म सिक्नुपर्ने आवश्यकता छ।
किनभने हाम्रो फिल्म पनि जस्तै हाम्रो निर्बाध रूपमा हलमा चल्नुपर्ने फिल्म हो। हामीले चाहिँ सेन्सर गर्दाखेरि चाहिँ एकजना हाम्रो भाषा बुझेको मान्छे, संस्कृति बुझेको मान्छे एकजनालाई एक्स्ट्रा राखेर हामीले चाहिँ सेन्सर अरू नेपाली फिल्म गर्नुभन्दा एकजना बढी मान्छे राखेर चाहिँ हामीले भत्ता दिएर हामी सेन्सर गराउँछौँ। हामी त्यहीँनिर चाहिँ के भन्छ पैसा बढी तिरेर आउँछौँ। भनेपछि हाम्रो त डिजिटल प्लेटफर्म अथवा चाहिँ
भनेको अहिले पनि तपाईँलाई सरकारको सपोर्ट नभएको, सहयोग नभएको हो तपाईँको आदिवासी चलचित्रलाई, तपाईँको गुरुङ चलचित्रलाई, गुरुङ भाषाका चलचित्रलाई सेन्सरमा अझै पनि समस्या हो।
हजुर सेन्सरमा समस्या भन्दा पनि जस्तै तपाईँको हकमा र मेरो आफ्नो कुरामा जस्तै अब कबड्डी फिल्म बन्यो, रामबाबु गुरुङ ज्वाइँ साहब उहाँले बनाउनु भयो, उहाँको चाहिँ फुपू चेलीको सम्बन्ध छ। त्यो त तपाईँहरूको कल्चरमा त्यसलाई त हाडनाता मानिन्छ, बिहा हुँदैन। हामीले त्यो फिल्म निर्बाध रूपमा सेन्सर गर्दाखेरि त तपाईँहरूको मान्छे त्यहाँनिर भयो भन्दा के हुन्छ भनेदेखि चाहिँ त्यो सेन्सर हुँदैन होइन। त्यही भएर त्यो संस्कृति बुझेको, त्यो संस्कार बुझेको, त्यो परम्परा, त्यो रीतिरिवाज बुझेको मान्छे सेन्सरमा हुनुपर्छ भने त्यो त उहाँको त अब मेन स्ट्रिममा गइसक्यो, मूलधारको फिल्ममा गइसक्यो। तर हाम्रो आदिवासी सवालमा त्यो मान्छे पनि बुझेको हुनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सेन्सरमा चाहिँ हाम्रो मान्छे बुझेको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो को राख्ने भन्दा हामीले चाहिँ त्यो गणेशमान गुरुङ हुनुहुन्छ हाम्रो सिरुबारीको, उहाँ हुनुहुन्छ क्या सेन्सर समितिमा, अनि उहाँले चाहिँ गर्नुहुन्छ।
ए हजुर,
भनेको चाहिँ
भनेको
सरकारबाट त्यस्तो असहयोग भनेको चाहिँ होइन।
पहिले जस्तो अहिले छैन भन्न खोजे।
पहिला जस्तो चाहिँ अब अहिले छैन भन्दा नि अब त्यो पहिलाको त आफ्नो चिजलाई ठिक पार्नु पऱ्यो होइन, हाम्रो कन्टेन्ट राम्रो हुनु पऱ्यो।
कन्टेन्ट राम्रो हुनु पर्यो।
हामी चाहिँ यो है त्यो उसले ऊ त्यो दाइले दाइको रोल खेलिदिन्छ, बाजेले चाहिँ बाउको रोल खेलिदिन्छ, त्यसरी चाहिँ जानु भएन।
मेरो एउटा प्रश्न चाहिँ के हो भने गुरुङ चलचित्र हामीले हलमा हेर्न चाहिँ मेन स्ट्रिमकै जस्तै कहिले पाउँछौँ?
हामी आफू त्यो अब एकदमै प्रयास छ। जस्तै होइन, त्यस्तो नहोला।
अर्को 30 वर्ष कुर्नुपर्ने हो अब।
जस्तै हामीहरू, मैले अघि भने हामीहरू चाहिँ अस्ति माउसेजीले चाहिँ दयारानी बनाउनु भयो, त्यो पनि गुरुङ समुदायभित्रकै कथा थियो। अहिले उहाँले पेन्सर पट्टा बनाउनु भएको छ, त्यो नै हाम्रो समुदायभित्रकै कथा हो। त्यसले मेन स्ट्रिममा लैसकेको छ भने हामी पनि त्यसरी फड्को मार्ने प्रयासमा छौँ। हाम्रै जस्तै अब गुरुङको पहुँच पुगेको ठाउँमा त एक हप्ता दुई हप्तासम्म चाहिँ हलमा झुन्याउन सकिन्छ, तर नेपाल अधिराज्यभरि फाल्न चाहिँ गाह्रो छ। त्यसको लागि त एकदमै एकदमै प्रयास गरिरहेका छौँ। जसरी हुन्छ यसलाई चाहिँ अब बरु भिडेरै हुन्छ कसरी हुन्छ त्यो हल हलमा चाहिँ लगाउने प्रयास चाहिँ गरिरहेका छौँ। त्यसको लागि फेरि आफ्नो
कस्तो लाग्छ तपाईँलाई सरकारले अहिले आदिवासी जुन चलचित्रहरू छन्, भाषाभाषीका चलचित्रहरू छन्, त्यसलाई कतिको प्राथमिकताका साथ हेरेको जस्तो, कतिको पर्याप्तता दिएको जस्तो, सहयोग कतिको मिलिरहेको छ सरकारबाट?
सरकारबाट नेपाली चलचित्र र हाम्रो आदिवासी चलचित्रहरूमा त फरक त फरकै छ। अब अनुदानको कुराहरूदेखि लिएर हलको कुराहरूदेखि लिएर अत्यन्तै गाह्रो त गाह्रो नै छ। तर मलाई लाग्छ सरकारले अहिले पछिल्लो समय आएर हामीले राम्रै चाहिँ जस्तै ऊहरू पाइराखेको, सहयोगहरू पनि पाइराखेका छौँ। उहाँहरूले त निर्वाध रूपमा देखाउनुहोस् भन्नुहुन्छ नि, होइन त, आउनुहोस् देखाउनुहोस्, तपाईँलाई चाहिँ तपाईँहरूको यो दर्ता गर्ने प्रक्रियाहरू एउटै छ, सेन्सर गर्ने प्रक्रिया नेपाली फिल्म जस्तै हो, दर्ता गर्ने प्रक्रियादेखि सबै कुरो एउटै देखाउनुहोस् भनिराखेको। तर हामीहरू चाहिँ डर चाहिँ फेरि भोलि बिहान देखाएर हलमा गइसकेपछि चाहिँ होइन अब आफ्नो चाहिँ कन्टेन्टले
तर डर चाहिँ आफैमा छ, किनभने नेपाली चलचित्र नै कतिपय चलचित्रहरू नचलेको अवस्था छ, 2 दिनमै हलबाट उत्रिनुपर्ने अवस्था छ।
अवस्था छ, हेर्नुहोस् हो त। अनि होइन अब नेपाली चलचित्र लगभग 2 करोडदेखि माथि बन्छ, त्यति चाहिँ 2 करोड 3 करोडमा नेपाली फिल्म बन्छ, 20 करोड 22 करोडसम्म बनाएको छ नेपाली फिल्महरू। हामी सर्टेन 50-60 लाखमा 30-40 लाखमा फिल्म बनाउँछौँ होइन। अनि त्यो 2 करोडको फिल्म र 50-60 लाखको फिल्म त अनि तुलना गर्न पनि सकिँदैन। हुन त फेरि पैसा धेरै लगानी गरेर राम्रो चिज आउँछ भने चाहिँ होइन, विषयवस्तु राम्रो भयो भने त गौँथली जस्तो हो त होइन, हो त बन्यो हो।
तर विषयवस्तु राम्रो भयो भने गौँथली जस्तो अहिले जुन गौँथली चलिरहेछ नि, कम लगानीमा गौँथली पनि बन्यो, कन्टेन्ट राम्रो भयो, दर्शकले मन पराए।
तर हामी अब त्यो हामी पनि त्यस्तै गर्नुपर्छ अब होइन, अरूबाट सिक्नु चाहिँ पर्छ, राम्रो कुराको चाहिँ नक्कल गर्नै पर्छ भने चाहिँ अरू चाहिँ सिक्नै पर्छ। हामी हाम्रो चाहिँ जातीय फिल्महरूलाई पनि हल हलमा कसरी लाने त्यो चाहिँ अभ्यस्तै छौँ हामी।
गुरुङ कलाकारिताभित्र बाँच्ने आधार चाहिँ कस्तो छ? कलाकार बाँच्न सक्छ चलचित्रमा काम गरेर मात्रै?
तपाईँ आफै विचार गर्नुहोस्, यो 3 करोडको फिल्म र 50 लाखको फिल्ममा तुलना गर्नुहोस् न, हामी कति अप्ठ्यारोमा छौँ भन्ने कुरा त होइन। र जस्तै एउटा नायक भनेर हामी आफैले आफैलाई नायक भन्नुपर्ने अवस्था छ, हामीले आफैले आफैलाई निर्देशक, राइटर होइन, अनि चाहिँ हिरोइन होइन, वरिष्ठ अभिनेता, चरित्र अभिनेता भन्नुपर्ने अवस्थामा त्यो सानो एमाउन्टमा बाँच्न त गाह्रो नै होला पक्कै पनि। जस्तै 50 लाखको फिल्म बनाएको छ भने कलाकारलाई चाहिँ 50 लाखमा पनि त्यो लाइटदेखि क्यामेरादेखि लिएर चाहिँ सबै होइन, प्राविधिकदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर सबै गर्दाखेरि त कति नै बस्ला र कलाकारलाई होइन।
ए, त्यही भएर कलाकारहरू विदेशिनु पर्ने बाध्यता छ, निर्देशकहरू विदेशिनु पर्ने बाध्यता छ,
त्यति सजिलो चाहिँ बाध्यता छ, बाध्यता छ, बाध्यता छ। हो, त्यो तितो यथार्थ त्यही हो।
कमाउनका लागि अर्कै पेसा अपनाउनु पर्ने बाध्यता छ।
हो, हामी त्यही त, हामीहरू चाहिँ जेनतेनले चाहिँ अड्किराखेका छौँ होइन। तर यसमा लागेर गुरुङ फिल्ममा चाहिँ कलाकारै गरेर चाहिँ बाँच्ने चाहिँ गाह्रो छ। तर अहिले केही सहज भएको छ। अहिले नेपालमा धेरै म्युजिक भिडियोहरू पनि बनिराखेका छन् होइन। अब हाम्रै उदाहरण दिँदाखेरि हाम्रो मनोज भाइ नयाँ नयाँ बाबु, ऊ त उसले महिनामा लगभग 20-30 वटा म्युजिक भिडियो गर्छ, दिनमा एउटा दुइटा गरिरहेको हुन्छ।
ए
त्यसरी चाहिँ उसलाई चाहिँ सहज छ। अब ट्यालेन्टेड भयो भनेदेखि चाहिँ हुँदो रहेछ।
ए
तर म यो हो, म चाहिँ हिरो हो, म योभन्दा अरू खेल्दैन, म हिरोइन हो, योभन्दा अरू खेल्दैन भने चाहिँ गाह्रो चाहिँ गाह्रै छ।
अब तपाईँकै समुदायको कथालाई लिएर मेन स्ट्रिममा जाने धेरै निर्देशकहरू, कलाकारहरू पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूको भूमिका चाहिँ कस्तो लाग्छ एउटा जिफान संस्थाको अध्यक्षको हैसियतले, र तपाईँको संस्थाले कस्तो खालको सपोर्ट गर्नुभएको छ उहाँहरूलाई?
होइन, हामी त मैले भने नि, मैले र हामीले समुदायले भावनात्मक हिसाबले हेर्ने हो, तर भावना मात्र चल्दैन। भावना त एउटा चाहिँ फलानालाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, तर उहाँहरूले कन्टेन्ट राम्रो गराउनु भयो भने त अहिले नेपाल चल्ने चाहिँ वातावरण सिर्जना भइराखेकै छ। हामीले त गर्नुपर्ने सहयोग गर्छौँ, उहाँहरूले पनि हामीलाई चाहिँ सहयोग गरिरहनु भएकै छ, सल्लाह सरसल्लाह दिइरहनु भएकै छ, त्यो त निरन्तर छ।
अब छोटोमा गुरुङ फिल्मको सबैभन्दा ठुलो समस्या के हो जस्तो लाग्छ, छोटोमा एउटै शब्दमा भन्दाखेरि?
हजुर, स्क्रिप्ट होला।
स्क्रिप्ट। तपाईँले अध्यक्ष भएपछि गरेको सबैभन्दा कठिन निर्णय के हो तपाईँले नेतृत्व लिइसकेपछि?
भवन बनाऊ।
भवन बनाऊ। कठिन निर्णय भयो तपाईँको लागि।
कठिन, त्यो त गाह्रै थियो।
तपाईँलाई सबैभन्दा धेरै आलोचना खेप्नु परेको विषय?
अध्यक्ष भइसकेपछि राजेशले जिफानको नेतृत्व गरिसकेपछि फिल्मको गतिविधि भन्दा पनि भवन बनाउनतिर बढी लाग्यो भन्ने चाहिँ खेपेँ।
ए, यदि तपाईँ जिफानको अध्यक्ष नभएको भए अहिले के गर्दै हुनुहुन्थ्यो?
हजुर, म फिल्महरू गरिरहेको हुन्थेँ है, फिल्म बनाइरहेको हुन्थेँ।
आफैले फिल्म बनाउने? जीवनमा कहिल्यै अब छोडिदिन्छु भन्ने अध्यक्ष हुँदाखेरि, नेतृत्व लिइरहँदाखेरि यो समयको अवधिमा, यो पिरियडमा ए संस्था भनेको यस्तै रहेछ, कसैले सपोर्ट नगर्ने भन्ने टाइपको त्यस्तो केही भयो?
त्यो आएन, म गर्छु भनेर आएको। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो अप्ठ्यारो पनि भएन। साथीहरूले सहयोग गर्नुभयो, मेरो कार्य समिति साथीहरूले धेरै धेरै धन्यवाद छ, उहाँले धेरै सहयोग गर्नुभयो मलाई।
असफलतादेखि डर लाग्छ कि असफलतालाई आत्मसात गर्नुहुन्छ?
आत्मसात गर्छु, चुनौती हो, म त चुनौतीसँग काम गर्न मन लाग्छ, चुनौती आएन भने त मजै आउँदैन नि काम गर्नलाई।
तपाईँलाई प्रेरणा दिने व्यक्ति को हुन्?
श्रीमती,
श्रीमती।
ऊ चाहिँ एकदमै मेरो प्रेरणाको स्रोतै उयो।
अबको 5 वर्षमा गुरुङ फिल्मलाई कहाँ देख्न चाहनुहुन्छ?
गुरुङ फिल्म यसै गरेर नेपाली फिल्महरू जस्तै गरेर हल हलमा 300 रुपियाँको 400 रुपियाँ टिकट काटेर त्यो एकदमै सुविधा सम्पन्न हलमा चाहिँ मान्छेले आफूले इच्छाको समयमा हलमा गएर फिल्म हेर्न पाउन्, म त्यो अपेक्षा राख्दछु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अवश्य, धन्यवाद। हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष राजेश गुरुङ, जोसँग आज हामीले समग्रमा गुरुङ फिल्म एसोसिएसनको बारेमा कुराकानी गऱ्यौँ, गुरुङ चलचित्रका बारेमा कुराकानी गऱ्यौँ, गुरुङ संस्कारका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।